नमस्कार, कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म Saroj Koirala. Belt and road BRI सम्मेलनमा अहिले राष्ट्रपति विद्यादेवी भण्डारी यो सम्मेलनका क्रममा चीनको भ्रमणमा हुनुहुन्छ र यति मात्र नभएर यो अवसरमा विभिन्न सम्झौता हुने, सहमति हुने र त्यति मात्रै नभएर यसअघि भएको दुई देश बीचको व्यापार तथा पारवहन प्रोटोकलमा पनि आजै हस्ताक्षर हुने कार्यक्रम रहेको बताइएको छ। र BRI मा नेपाल चीन हिमालय पार बहुआयामिक सम्पर्क सञ्जालले समेत स्थान पाएको र रेल समेत यसमा समेटिएको कुरा पनि आइरहेको छ। यी कुराहरूले अब के असर गर्छ नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, विकास निर्माण र हामीले मार्न खोजिरहेको फड्कोमा यसले कतिको सहयोग पुर्याउँछ, आज यो विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ र आज हामीसँग हुनुहुन्छ विश्लेषक हरि रोक्का। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुर, सबैभन्दा पहिला अब 2072 सालमै केपी शर्मा ओली नै प्रधानमन्त्री भएको समयमा एउटा सम्झौता भएको थियो चीनसँग, व्यापार तथा पारवहन सन्धि, त्यसको प्रोटोकलमा आज हस्ताक्षर हुँदैछ।
हजुर
कसरी हेर्न सकिन्छ यो कस्तो फड्को हो कि ढिलो भयो कि अथवा यसले एउटा महत्त्वपूर्ण एउटा खण्ड पार गर्यो?
हजुर, यो चाहिँ यो अहिले जुन प्रोटोकलमा हस्ताक्षर भन्ने कुरा जुन भएको छ त्यो चाहिँ तपाईँको वास्तवमा पहिलो चरणमा नै, जस्तो कि पहिलो सम्मेलनमा नै हुनुपर्थ्यो, किनभने त्यो पहिलो सम्मेलनमा कृष्णबहादुर महरा गएर हस्ताक्षर गर्नुभएको थियो, उहाँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला। त्योभन्दा अगाडि अघि तपाईँले भन्नुभएको जस्तो प्रधानमन्त्रीजी चाहिँ नि खड्गप्रसाद ओली नै हुँदाखेरि उहाँले तपाईँको चाहिँ जाँदाखेरि नै त्यो कुराकानीहरू भएको थियो, त्यो एक खालको एउटा ठुलो माइल स्टोन जस्तो पनि भएको थियो। र त्यस हिसाबले तपाईँको चाहिँ उहाँहरूले 2013बाट यो सुरु भयो हो बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको त अहिले त हामी 6 वर्ष यो गइसक्यो होइन। उहाँहरूले 2021सम्ममा भनेको यो आउने 21सम्मको 3 वर्षसम्ममा उहाँहरूले तपाईँको टोटल कम्प्लिट प्लानहरू चाहिँ बनाइसक्ने भन्ने छ। र बेल्ट एन्ड रोडको चाहिँ नि 2049 भन्नाले तपाईँको चाहिँ नि चिनिया कम्युनिस्ट पार्टीको शतवार्षिकी, कम्युनिस्ट पार्टीले तपाईँको सत्ता लिएको शतवार्षिकी मनाउँदाखेरि तपाईँको चाहिँ त्यो चाहिँ कम्प्लिट गर्ने भन्ने चिनिया योजना देखिन्छ। त्यस हिसाबले हामी अलिकति पछाडि अलि ढिलो चाहिँ भयो, तर अब ढिलो भए पनि तपाईँको चाहिँ नि हामी बेल्ट एन्ड रोडमा प्रवेश गर्नु, त्यसभित्र तपाईँको चाहिँ हाम्रो पनि हक छ है भनेर हक दाबी गर्नु वा त्यसलाई तपाईँको अलिक व्यवस्थित रूपबाट लैजान खोज्नु चाहिँ राम्रो स्वागतयोग्य कुरा हो।
अब यो भारतले नाकाबन्दी लगाइरहेका बेला जुन सम्झौता भयो त्यति बेला यसलाई निकै उत्साहपूर्ण रूपमा हेऱ्यो, यहाँले भने जस्तै माइलस्टोन नै हो यो भनेर पनि हेरियो।
हजुर,
तर अब कार्यान्वयनको पाटो पनि फेरि अर्कोतर्फ छ।
हजुर,
जस्तो अब चीनसँग हामीले अलिकति बढी नै विश्वास गरिरहेका हौँ कि होइन, फेरि हाम्रो तर्फको तयारीको कुरा पनि आउला। यो कार्यान्वयनको पाटो चाहिँ कसरी अगाडि बढ्छ?
होइन, हामीले तपाईँको चाहिँ हामीले दुईवटा कुराहरू गर्नु जरुरी छ। एउटा के जरुरी छ भन्नु छ भने सबभन्दा पहिलो कुरो त बेल्ट एन्ड रोड भनेर जुन भनियो, रोड मात्रै होइन, होइन रेलवे वा रोडको कुरा मात्रै होइन, बेल्टको कुरा पनि त्यहाँ जोडिएको छ। भन्नाले तपाईँको चाहिँ हामी कहाँ आउने स्वाभाविक रूपबाट अमेरिकनहरू र चाइनिजहरूको वा तपाईँको चाहिँ युरोपियनहरू र चाइनिजहरूको बिचको डिफ्रेन्सेस भनेको नै यही हो। त्यो डिफ्रेन्सेस के हो भन्नु छ भने उनीहरू चाहिँ लगानी गर्ने, त्यो लगानी गर्दाखेरि तपाईँको चाहिँ त्यो लगानीबाट प्राप्त हुने एउटा अवसर पनि हुन्छ भन्ने खालको कुरा गर्ने, र त्यो सँगसँगै तपाईँको छ भने त्यो बेल्टको पनि उन्नति गर्नुपर्छ है, नत्र भने तपाईँको त्यो चाहिँ ऋणमा डुब्छ भन्ने खालको हिसाबले बेल्ट एन्ड रोड इनिसिएटिभ आयो भन्नाले तपाईँको चाहिँ रेल पुग्दाखेरि, रेल जाँदा जोडिँदाखेरि वा तपाईँको पानी जहाज जोडिँदाखेरि त्यहाँ चाहिँ तपाईँको चाहिँ मतलब उसले पनि निर्यात गर्न सक्ने क्षमता बढोस् भनेर त्यो बेल्टको पनि डेभलपको कुरा आएको हो।
यो जहाँ जहाँ जोडिन्छ त्यो बेल्टले पनि फाइदा पाउनु पर्यो।
बेल्ट पनि पर्छ भन्ने कुरा हो। जस्तो हामी कहाँ हामीले यहाँबाट दोलखा जिरीसम्मको बाटो बनाउँदाखेरि जिरीबाट काठमाडौँमा के ल्याउने, काठमाडौँबाट जिरी लैजाने कुरा त धेरै हुन्छ होइन, भएन, त्यताबाट आउने के हो भन्नाले तपाईँको चाहिँ आयात निर्यातको जस्तो कुरा होइन।
यताबाट कोक र चाउचाउ मात्रै गरेर भएन।
अब हामी यदि आयात गर्छौँ भने निर्यात के गर्ने, हामीले बेच्ने के, खरिद मात्रै गरेर त भएन। त्यस कारणले गर्दाखेरि त्यो बेच्ने कुरा पनि होस् भन्ने हिसाब किताबले त्यो जोड्ने हो।
ए उसो भए त हामीलाई ढुक्कै रहेछ नि त होइन?
त्यसै होइन त्यो ढुक्क
जस्तो हामीले के पठाउने जोडेर मात्रै हुँदैन, रेल आएर मात्रै हुँदैन, चिनसँग जोडेर मात्रै हुँदैन भनेर जुन किसिमका आशंकाहरू भइरहेछन् नि, भनेपछि त यो प्रोजेक्टले नै चिन्ता लिँदो रहेछ नि त यो विषयमा होइन?
तर होइन, हजुर हो, हजुर त्यो चिन्ता लिन्छ। त्यसैले गर्दा तर अब चिन्ता लिने भनेको कुरा त हाम्रो सरकारले पनि लिनु पऱ्यो नि, हामीले लिनु पऱ्यो,
फेरि यो प्रोजेक्टले नै के पठाउने भनेर निर्धारण चाहिँ गरिँदैन होइन?
गर्नु होइन। त्यो चाहिँ जस्तो मतलब हामीले तपाईँको रेल जोड्दाखेरि हामीले चिनलाई के निर्यात गर्न सक्छौँ होइन, हाम्रामा भरमार सामग्री त त्यसै पनि आइरहेको छ चाइनिजहरूको होइन, तल जुत्तादेखि लिएर टोपीसम्म हामी सबै थोक त मतलब बाहिरबाट ल्याइरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले तपाईँको चाहिँ के बेच्न सक्छौँ, हामीले त्यो बेलासम्म के उत्पादन गर्न सक्ने भन्ने कुरा चाहिँ त्यसैले त्यसलाई इम्पेरेटिभ प्लानभित्र जोडेर होइन संयुक्त एकीकृत प्लान चाहिँ हामीले निर्माण गर्नुपर्ने हुन्छ। त्यसो गऱ्यो भने तपाईँको अझ त्यो बढी फ्रुटफुल हुने हो।
जस्तो यो चिन्ता चाहिँ नि, जस्तो हामीले के पठाउने भन्ने चिन्ता चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभसँग जोडिएका, अब चिन्ता मुख्य नै भइगयो, त्योसँग जोडिएका अन्य जुन यो फोरम छ त्यो फोरमले पनि चिन्ता लिइदिन्छ कि हामीले नै व्यवस्थापन गर्नुपर्ने हो यो?
हजुर हजुर हो, होइन उहाँ हामीले तपाईँको चाहिँ त्यो फोरमले पनि चिन्ता लिन्छ होइन। त्यसभित्र तपाईँको चाहिँ मतलब योजना बारेमा छलफल गर्ने मान्छेहरू बस्छन्, उनीहरू तपाईँको चाहिँ मतलब फलाना ठाउँमा यसरी जान्छ, रेल गयो वा हवाईजहाज गयो वा तपाईँको चाहिँ मोटर बाटो जोडियो भनेपछि त्यहाँबाट आउने के हुन्छ र उनीहरूले कसरी सस्टेन गर्न सक्छन्, नत्र भने ती मतलब लाग्नु त लाग्छ नि, जस्तो बाटो बनाउँदाखेरि पैसा लाग्ने भयो, रेल जोड्दा पैसा लाग्ने भयो, तर त्यो लागे बापतको तपाईँको चाहिँ आय आर्जन भएन भने त्यसैले त्यसको चाहिँ political economy of road, political economy of railway भन्ने हुन्छ होइन। त्यो चाहिँ तपाईँको रेलवेको जोड्दाखेरि, रेलवे जोड्दाखेरि त्यसले कति नाफा आउन सक्छ होइन, कति तपाईँको चाहिँ त्यसले आय आर्जन गर्न सक्छ र त्यो ऋण चाहिँ कसरी चुक्ता गर्न सक्छ, भुक्तानी गर्न सक्छ भन्ने कुरा पनि त्यससँग जोडिने कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले जस्तो अर्काले चिन्ता गर्ने मात्रै कुरा गर्नु भएन, हामीले पनि गर्नु पऱ्यो। जस्तो हामी 21 सम्ममा हामीले तपाईँको चाहिँ कम्प्लिट डिटेल प्रोजेक्ट रिपोर्ट बनाउने हो भने हामीसँग एउटा अहिले अफिस हुनु पऱ्यो, हामीले अहिलेदेखि नै तपाईँको केही पैसा छुट्याउनु पऱ्यो योजनामा होइन। अनि त्यसपछि आएर तपाईँको सर्टेन ठाउँहरूमा कहाँ कहाँ कुन कुन ठाउँबाट हामी आफू सुरु गर्न सक्छौँ भन्ने कुरा हेर्नु पऱ्यो। जस्तो चाइनिजहरूको तर्फबाट उनीहरूले ल्याइदिए मात्रै आउने भन्ने खालको कुरा गर्नु भएन, हाम्रो साइडबाट उनीहरूले तपाईँ जस्तो अहिले जुन ठाउँमा सिगासेसम्म चाहिँ रेल आएको छ, सिगासेबाट केरुङ आउँदाखेरि उनीहरूलाई 5-6 वर्ष लाग्छ भने हामीले यहाँबाट तपाईँको सुरु गरेर 5-6 वर्षमा तपाईँको चाहिँ मतलब रसुवाको त्यो नाकासम्म हामी पुर्याउन सक्छौँ सक्दैनौँ, वा हाम्रो इनिसिएसन त्यो हुन सक्छ कि सक्दैन। त्यसका लागि हामीले के के काम गर्नुपर्छ, हाम्रा कतिजना इन्जिनियर चाहिन्छन्, कतिजना ओभरसियर चाहिन्छन्, हामीलाई कतिवटा गाडी चाहिन्छ, कतिवटा अफिस चाहिन्छ, यो जम्मै कुराहरूको प्लानिङ त हामीले पनि गर्न थाल्नु पऱ्यो भन्ने होइन।
त्यहाँ आउँछ अनि जोडौँला भन्ने होइन, त्यहाँ आउँदै गर्दा जोडेर पुर्याइसक्नु पर्यो।
उनीहरूले ल्याइदिउन् भन्ने खालको मात्रै सोच्न थाल्यो भने चाहिँ त्यो हामी ऋणमा पनि भासिन्छौँ। अनि हामी तपाईँको उनीहरूले मात्रै सबै थोक गरिदिउन् भनौँ भने हाम्रो त्यो मतलब हवाईजहाजको जस्तो कथा हुन्छ होइन। जस्तो तपाईँको चिनले 6वटा हवाईजहाज दियो, हाम्रो न पाइलट पढाउँछौँ हामी, न हामीसँग तपाईँको चाहिँ टेक्निसियन छन्, बिग्रियो भने बनाउने पनि चिनबाट खोज्नुपर्ने, पाइलट पनि चिनैबाट खोज्नुपर्ने, यस्तो खालको कुरा गर्न थाल्यो भने त हामी त डुब्छौँ। हामीले नडुब्ने हो भने चाहिँ हामीले के गर्नु पऱ्यो भने इनिसियल फेजमा नै हामी आफ्नो सहभागिता जनाउनु पऱ्यो।
एकैछिन अब त्यस्तो कामना त नगरौँ, आशा गरौँ यसबाट नेपालले हामीले भरमग्दुर फाइदा उठाउन सक्नेछौँ। तर यदि हाम्रो व्यवस्थापनका कारणले विगत जुन हाम्रो लामो अनुभव छ नि, हामीले कुनै पनि कुराको व्यवस्थापन राम्रोसँग गर्न सकेका छैनौँ अहिलेसम्म हेर्दाखेरि, यदि त्यस्तै भयो भने चाहिँ यो प्रोजेक्टले कतिसम्म चिन्ता लिएर हामीलाई चाहिँ तान्ने हो?
होइन, त्यसले तपाईँको चाहिँ मतलब हाम्रो सहभागिता, हाम्रो एक्टिभ पार्टिसिपेसन भन्नाले एकदम सक्रिय सहभागिता हुनको लागि हामीले अहिलेदेखि नै तपाईँको चिन्ता गर्नु पर्यो। हाम्रो प्लानिङ कमिसनले चिन्ता गर्नु पर्यो, मतलब हाम्रो सरकारले चिन्ता गर्नु पर्यो पहिलो कुरा त। अनि हामीले अब कसरी पनि सोच्नु पर्यो भने तपाईँको चिनसँग मात्रै होइन, यो नाका खोल्दाखेरि तपाईँको चाहिँ जस्तो अहिले सियानबाट तपाईँको चाहिँ 13 दिनमा तेहरान पुग्यो, साङ्घाईबाट तपाईँको चाहिँ पानी जहाजमा चाहिँ हर्मुज बन्दरगाह पुग्नको लागि वा मतलब इरानको हर्मुज बन्दरगाह पुग्नको लागि 48 दिन लाग्थ्यो। त्यसको सट्टा अहिले तपाईँको पानी जहाजबाट 48 दिन लाग्थ्यो भने 13 दिनमा पुग्यो। यो भनेको फ्युलले पनि तपाईँको चाहिँ सस्तो भयो, पुग्नलाई पनि सस्तो भयो, भाडा पनि सस्तो भयो होइन, समय पनि बचत भयो। हो, त्यो हिसाबले हामी तपाईँको चाहिँ मतलब जुन चिनियाहरूले अहिले एउटा एक खालको एउटा मतलब गरेका छन्, हामीलाई पनि त्यसले एक्सेस दिन्छ बाटो।
जस्तो हामी तपाईँको चाहिँ तेल त हामीले पश्चिमा मुलुकबाटै ल्याउने हो होइन, खास गरेर खाडी मुलुकबाटै ल्याउने हो। त्यस कारणले गर्दाखेरि तेल हामीले ल्याउनुको लागि छोटो बाटो ल्यायो भने हामी अहिले तपाईँको चाहिँ सस्तोमा हामीले ल्याउन सक्छौँ। त्यही किसिमबाट तपाईँको चाहिँ ककेसियामा भएको ग्यास चाहिँ हामी सस्तोमा आउन सक्छ होइन। हाम्रो तपाईँको नोर्दर्न युरोप वा तपाईँको चाहिँ इस्टर्न युरोपसँग हुँदै वेस्टर्न युरोपसँग पनि हाम्रो सम्बन्ध कायम हुनसक्छ। पूर्व सोभियत सङ्घसँग पनि हाम्रो चाहिँ सम्बन्ध, ती मुलुकहरूसँग हाम्रो सम्बन्ध, दौत्य सम्बन्ध कायम हुनसक्छ। हामीले तपाईँको व्यापारलाई विविधीकरण व्यापारको भनेर जुन भन्छौँ त्यो चिनसँग मात्रै हुँदैन। त्यस कारण हामीले अहिलेदेखि नै हाम्रो मल्टिपर्पस योजनाहरू कसरी त्यो खालको हुनसक्छ, कसरी हामी विभिन्न नाकाहरूमा छिर्न सक्छौँ, हाम्रो आफ्नो हामीले उत्पादन के गर्न सक्छौँ भन्ने कुराको अहिलेदेखि नै हामीले सोच्न थाल्यौँ भने
ए यो चीनसँग मात्रै जोडिने होइन, यो प्रोजेक्टसँग जोडिने अन्यसँग पनि हामी जोडियौँ।
होइन। यो पश्चिम एसिया, हामी तपाईँको चाहिँ सेन्ट्रल एसिया र नोर्दर्न युरोपसँग पनि हामी जोडिन्छौँ।
तर अब यसको यो औपचारिक तयारीको त कुरै छोडिदिउँ, तर मनोवैज्ञानिक रूपमा पनि हामी त चीनसँग जोडिँदैछौँ है, भारत ठेगान लाग्छ भन्ने किसिमको मनोविज्ञानमा छौँ नि, काम हुन्छ त यसरी?
ए हजुर, त्यस्तो चाहिँ तपाईँको होइन, त्यो त एकदम साँघुरो सोच भइहाल्यो नि। हामी तपाईँको हाम्रो छिमेकी मुलुक एकदम होइन, मनोज्ञान त्यस्तो छैन।
जस्तो हामी त इरानसँग पनि जोडिन्छौँ भने त मनोविज्ञान त देखिँदैन नि त, अहिले छलफलमै खासै आएको छैन। यहाँले अध्ययन गर्नुभएको छ, तपाईँले भन्नुभयो, तर आम रूपमा हेर्दाखेरि त स्वयं नीति निर्माणमा बसेका मान्छेले पनि चीनको यो प्रोजेक्टसँग जोडिँदाखेरि इरान लगायत यो प्रोजेक्टसँग जुन जुन जोडिन्छन् त्यहाँ पनि हामी जोडिन्छौँ है, सम्भावना के छ है, त्यहाँ के पठाउन सकिन्छ अथवा के ल्याउन सकिन्छ भन्नेको त्यत्रो गृह कार्य त भएको छैन।
हजुर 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 होइन, अहिले जस्तो तपाईँले भन्नु न, हामी इन्डिया र मतलब पाकिस्तानको बिचमा चाहिँ खटपट छ। त्यसले गर्दाखेरि हामी कतिपय सामग्रीहरू हामीले हवाईजहाजमा मात्रै पठाउन सक्छौँ होइन, मतलब भाया वा तपाईँको चाहिँ मतलब कलकत्ता बन्दरगाहबाट कराची बन्दरगाह पुर्याउन लागि त हामीलाई टाइम लाग्छ। तर अहिले तपाईँको चाहिँ मतलब पाकिस्तान करिडोर बनाइसके चिनले नै, अहिले त्यो रेलवे जोड्यो होइन। अनि अब त्यस्तो हुँदाखेरि तपाईँको चाहिँ हामी पनि जोड्यौँ भने हाम्रो सामग्री हामी व्यापार तपाईँको पाकिस्तानसँग सजिलोसँग गर्न सक्छौँ। भन्नाले हामी तपाईँको चाहिँ व्यापार घाटा जुन हाम्रो इन्डियासँग मात्रै एकहोरो भएको छ वा हामी 67% हामी जुन ट्रेड चाहिँ इन्डियासँग मात्रै गरिराखेका छौँ, हामीले तपाईँको विविध फाइदा लिन सक्ने खालको स्थिति हुन्छ। त्यही कुरा मैले जस्तो अघि वेस्ट एसियासँग, पश्चिम एसियासँग, साउदी अरबको कुरा, कतारको कुरा वा तपाईँको चाहिँ यिनीहरू सबै मुलुकहरूसँग वा अफ्रिकाको माथिल्लो भेगसम्म र हामी तपाईँको चाहिँ माथिल्लो सेन्ट्रल एसियासँग सजिलोसँग जान सक्ने चाहिँ हामीलाई यो अहिलेको रेलवे कनेक्सन भए पनि हुन्छ। र त्यसको बेनिफिट तपाईँको हामीले मात्रै हुँदैन। जस्तो तपाईँको चाहिँ मतलब सस्तोमा पाइपलाइन ल्याए ग्यास र तपाईँको चाहिँ तेलको भने ग्यास र तेल त तपाईँको चाहिँ थोरै मात्रै उत्पादन हुन्छ इन्डियामा, थोरै मात्रै, त्यो पनि नर्थ इस्टमा होइन। उनीहरूको झन्डै 13-14% हिस्सा चाहिँ तेलको हिस्सा चाहिँ गर्छन्, नत्र भने तपाईँको अरू झन्डै 85-86% देखि 90% सम्म तपाईँको चाहिँ तेल उनीहरूले बाहिरबाट ल्याउने हो। र यदि तपाईँको यताबाट आयो, यही पाइपलाइन ल्याएर तपाईँको चाहिँ टिबेटमा चाहिँ बन्यो भने त युपी र बिहार जस्ता एकदम जनघनत्व भएको ठाउँहरूमा हाम्रो भएर, नेपाल भएर तपाईँको चाहिँ त्यो पाइप त्यहाँ पनि जान सक्छ। त्यस कारणले यो त बेनिफिट त तपाईँको चाहिँ हामीले मात्रै पाउने होइन, यो इन्डियनहरूका लागि पनि हो। त्यसकारण यो त तपाईँको संसारभरिको कनेक्सन जोड्ने कुरा हो नि, यसलाई तपाईँको त्यस्तो एकदम साँगुरोबाट हेर्नु हुँदैन। हाम्रो त भारत छिमेकी मुलुक हो, हामीले धेरै कुराहरू भारतसँग गर्नै पर्छ। हाम्रो रहनसहन मिल्छ, हाम्रा बोलीचाली मिल्छन्, हाम्रो भाषा मिल्छ, हाम्रा कुराकानी मिल्छन्, धेरै कुराहरू मिल्छन्। त्यस कारणले गर्दाखेरि हामीले तपाईँको चाहिँ यो चाहिँ उता चिनसँग गाँसिने बित्तिकै तपाईँको भारतसँग शत्रुता होइन।
तर अब उसको प्रभुत्वबाट चाहिँ बाहिर निस्किने एउटा माध्यमको रूपमा पनि लिँदैछ नि।
होइन
अब पछिल्लो समयमा नाकाबन्दीको जुन कुण्ठा छ त्यो एउटा कुण्ठा पोख्ने माध्यम पनि बनिरहेछ यो पारवन सम्झाैता होइन। चीनसँग जे जे सम्झाैता हुन्छ अथवा चीनले जे जे कुरामा आश्वासन दिन्छ त्यसलाई एकदमै ठुलो रूपमा लिन खोजिरहेका छौँ नि हामीले, यो सही हो कि होइन?
होइन, एटिच्युड होइन, एटिच्युड चाहिँ तपाईँको हाम्रो मतलब जुन इन्डियनहरूको एटिच्युड हो वा इन्डियनहरूले हामी माथि जुन खालको व्यवहार गरे, अब त्यो व्यवहार सम्भव हुँदैन यदि हामीसँग तपाईँको चाहिँ यो नाका खोल्यो भने। उनीहरूले हामीलाई तपाईँको चाहिँ बन्देज लगाउने वा जुन पटक पटक गरेका छन्, यो त तेस्रो पटक हो होइन गएको, यो तेस्रो पटक थियो। बन्देज लगाएर तपाईँको चाहिँ मतलब 1989मा पनि हो नि, अनि त्योभन्दा अगाडि पनि तपाईँको चाहिँ थोरै दिन नै भए पनि 27-28 सालतिर पनि गरेकै हो, 70sमा पनि गरे हो होइन। यो त तेस्रो पटकको नाकाबन्दी थियो। त्यस कारणले गर्दाखेरि उनीहरूको एटिच्युड पनि यो चेन्ज हुन्छ। हामी यदि तपाईँको छ भने मतलब वेस्ट एसियासँग सिधा जोड्यौँ भने, किनभने हामीलाई सबैभन्दा धेरै त तेलकै कुरा हो नि होइन, पेट्रोलियमकै कुरा पनि हो, ग्यासकै कुरा पनि हो, हामीलाई सबभन्दा धेरै हाहाकार पर्ने त्यो कुरा नै यताबाट आयो भने त तपाईँको चाहिँ स्वाभाविक रूपबाट हामी मतलब इन्डिया डिपेन्डेन्ट हुँदैनौँ। अनि त्यसैले अलिकति ओपन त हुन्छौँ नै, त्यो उम्किन्छौँ नै एकदम, त्यसमा कुनै शङ्कै छैन।
अलिकति उम्किन चाहिँ उम्किन्छौँ नै हामी।
र हाम्रो आवश्यकतालाई हामीलाई तपाईँको चाहिँ मतलब यो भूपरिवेष्टित हो, यसलाई हामीले दल्छौँ भन्ने खालको कुरा चाहिँ हुँदैन। हाम्रो इन्डिपेन्डेन्स किन नबुझ्नु, बुझ्छन्
यो कुरा त उसले पनि बुझेको होला, दक्षिणले पनि बुझेको होला। उसको मनोविज्ञान चाहिँ के छ अहिले, कसरी हेरिरहेको छ यसलाई?
होइन। उनीहरूले तपाईँको जस्तो बिआरआईमा उनीहरू अहिले पार्टिसिपेट गरिरहेछन् होइन, मतलब इन्डियन होइन,
अलिकति असन्तुष्टि पनि जनाइरहेको छ नि नेपालको सहभागितालाई लिएर।
होइन असन्तुष्टि जनाउनु अस्वाभाविक होइन। तर अब तपाईँको चाहिँ के हो भन्दाखेरि हाम्रो विकासको वा हाम्रो निर्माणको कुरा वा हाम्रो तपाईँको विविधीकरणको कुरा होइन, त्यसलाई तपाईँको चाहिँ हामीले त उनीहरूले के भन्छन् भन्ने कुरासँग सरोकार राख्ने कुरा होइन। तर त्यहाँभित्र पनि तपाईँको चाहिँ इन्डियाभित्र पनि एउटा ठुलो बहस छ। सम्भवतः मोदीजी नै कन्टिन्यू हुँदाखेरि अलिक गाह्रो होला, तर मोदीजी जानु भएपछि वा जानुभयो भने, उहाँ हार्नुभयो, उहाँको दलले हार्यो भने तपाईँको चाहिँ अब चुनावले अब परिणामले त्यो देखाउला। तर तपाईँको चाहिँ यो बेल्ट एन्ड रोड इनिसिएटिभ इन्डियनहरूको पनि एउटा पाटो बन्न सक्छ। त्यस कारणले गर्दाखेरि मोदी चाहिँ सरकारमा आएनन् भने तपाईँको चाहिँ त्यो हस्ताक्षर उनीहरूले पनि गर्छन्।
मोदी सरकार नआउँदा, मोदी सरकारमा नआउँदा नेपाललाई सजिलो हो?
होइन, नआउँदा सजिलो भयो, सजिलो र अप्ठ्यारोसँग कुरा भएन। तर बेल्ट एन्ड रोडको कुरामा चाहिँ जस्तो रिजिड तपाईँको चाहिँ उनले चाहिँ जुन बीजेपीले रिजिड देखाएको छ, बीजेपी सरकारले, त्यस्तो रिजिड चाहिँ तपाईँको कङ्ग्रेसशाही नेतृत्वको सरकार भयो भने त्यो नहुन सक्छ होइन। मतलब त्यो चाहिँ तपाईँको हाम्रो कमन पर्पज पनि हुनसक्छ। जस्तो तपाईँको जस्तो अघि मैले कुराकानी गरेँ, यतापट्टि अब हामीले तपाईँको चाहिँ बिआरआईबाट बेनिफिट लिने भनेको हाम्रो आफ्नो उत्पादनको कुरा मात्रै होइन, ट्रेडको कुरा पनि हो। ट्रेड ट्रान्जिट बन्न सक्छौँ हामी। यदि तपाईँको चाहिँ इन्डिया र चिनसँगको बिचको, चिन र इन्डिया बिचमा चाहिँ तपाईँको सम्बन्ध राम्रो भयो भने टिबेटबाट हुने व्यापार वा तपाईँको चाहिँ ककेसियासँग हुने, रुससँग हुने वा तपाईँको चाहिँ वेस्ट एसियासँग हुने व्यापारमा त हामी ट्रान्जिट बन्न सक्छौँ। त्यो ट्रान्जिटको पनि फाइदा हामीले लिन सक्छौँ नि त। त्यस कारणले गर्दाखेरि यदि तपाईँको चाहिँ चिन र भारत बिचको सम्बन्ध राम्रो भयो भने त्यसको बेनिफिट, त्यसको इकोनोमिक बेनिफिट पनि, पोलिटिकल बेनिफिट त छँदैछ होइन, इकोनोमिक बेनिफिट पनि हामीले प्राप्त गर्न सक्छौँ।
जस्तो हामी कहिले भारतसँग कुरामा केन्द्रित हुन्छौँ, उसँगको सम्बन्ध या उसँग भएका राम्रा सम्झौता, राम्रो अपेक्षा गरिएका सम्झौता या कतिपय हामी चाहिँ ठग्यौँ भन्ने किसिमका सम्झौताको विरोध, त्यता केन्द्रित भइरहेका हुन्छौँ।
हजुर,
कहिले अब चिनसँग भएका सम्झौतामा उत्साहित हुन्छौँ अथवा उतापट्टि अलिकति निर्भर हुन खोजेको जस्तो देखिरहेका हुन्छौँ। अनि यो एकअर्कासँग उचिटिने, अर्कोसँग नजिक हुने यो उसमा चाहिँ हामी कतै चेपिने त होइनौँ भविष्यमा गएर?
होइन
यो चाहिँ कतिको जोखिमयुक्त छ यो?
हजुर, जोखिम त तपाईँको कस्तो हुन्छ भने एकहोरो भयो भने जोखिम हुने हो भन्नाले मतलब एउटा अब हामी अलिक ठुलै शक्तिशाली मुलुकहरूको बिचमा छौँ र हामीले तपाईँको दुईटाको बिचमा खेल्ने खालको, खेल्ने भनेको तपाईँको उसले उसलाई जुदाउने, उसले उसलाई जुदाउने टाइपको खालको रोल हामीले प्ले गर्नु हुँदैन। हाम्रो अनेस्टी चाहिन्छ। हाम्रो अनेस्टी भन्नाले तपाईँको हामीले दुईटासँग रोल प्ले गर्ने होइन। सिमाना पनि तपाईँको चाहिँ हामीसँग मात्रै जोडिया त होइन नि, भारत चिनको आफ्नै पनि सिमाना जोडिया छ होइन। एकदम विकसित पार्ट जुन हो वा वेस्ट भन पश्चिम तपाईँको चाहिँ चिनसँगको पाटो जो चाहिँ अलिकति डेभलप छ, त्यो त तपाईँको चाहिँ नि इन्डियासँग पनि जोडिन्छ होइन, म्यानमार साइडबाट जोडिँदाखेरि। त्यस कारणले गर्दाखेरि बेल्ट एन्ड रोड इनिसिएटिभ हुँदाखेरिको अब जस्तो म्यानमार जोडेर आउँदाखेरि वा बङ्गलादेश जोडिँदाखेरि भारत त त्यसै जोडिने कुरा भयो होइन। त्यस कारणले गर्दाखेरि हामीले तपाईँको चाहिँ मतलब चिन हाम्रो चाहिँ सम्बन्ध, चिन र भारतसँगको सम्बन्धको कुरा गर्दा हामीले अघि जुन मैले कुरा भने, हामी चाहिँ पूर्वी चिनको कुरा भन्दा पनि पश्चिम चिनको कुरा, पश्चिम चिनबाट तपाईँको चाहिँ युरेसियामा, युरोप र एसियामा, सेन्ट्रल एसियामा वा पश्चिम एसियासँगको हाम्रो जुन सम्बन्ध हुने हो त्यसका लागि तपाईँको चाहिँ त्यो चाहिँ हामीले बेनिफिट लिन सक्ने हो। त्यसकारण हामीले तपाईँको अर्कासँग जुदाएर हामीले फाइदा लिने भन्दा पनि दुईटाको मिल्तीमा हाम्रो बेनिफिट छ भन्ने कुरालाई हेर्नु पर्यो। र हामीले अहिले योजना बनाउँदाखेरि पनि, हामीले काम गर्दाखेरि पनि हाम्रो सहयोग एकअर्कासँग चाहिँ नचिडाउने खालको हिसाब किताब गऱ्यो भने मात्रै, जस्तो भनौँ न अघि जुन मैले कुराकानी गरेँ, चिनियाहरूले तपाईँको चाहिँ मतलब केरुङसम्म चाहिँ रेल ल्याउँदाखेरि हामीले तपाईँको काठमाडौँबाट मतलब त्यहाँसम्म केरुङसम्म पुग्ने खालको चाहिँ वातावरण बनाउनको लागि त इन्डियाको पनि साथ चाहिन्छ नि, किन सामग्री त हामीले त्यहाँबाट ल्याउनु पर्छ। यदि हामी सँगसँगै जाउँ र 2025सम्ममा हाम्रो रेल चाहिँ काठमाडौँसँग जोडियोस् भन्ने हो भने त अब नत्र भने त 25सम्म केरुङ आउने, केरुङबाट फेरि यता आउँदाखेरि त हामी पनि बुढो हुँदाखेरि रेल चन्नै नपाइकन मरियो भने त खतम भयो नि, त्यस्तो नहोस् भन्नुको हिसाबले किताबले पनि तपाईँ चाहिँ मतलब हामीले यो गर्ने हो भने हामीले अहिले इनिसिएसन लिँदाखेरि तपाईँको त्यो त भारतीयहरूको सहयोग चाहियो, त्यहीँ भएर बाटो पनि खोल्नु पऱ्यो, इक्विपमेन्ट्सहरू पनि ल्याउन सक्ने कुराहरू हुनुभयो होइन। अनि यतापट्टि तपाईँको चाहिँ मतलब रक्सोलबाट काठमाडौँ जोड्ने जुन रेलवेको कुरा आएको छ त्यो जोडियो भने झन् बेनिफिट हुने भयो, हामीलाई फाइदा हुने भयो होइन। त्यस कारणले गर्दाखेरि हामीले तपाईँको इम्पेरेटिभ प्लान बनाउनु पऱ्यो। इम्पेरेटिभ प्लान बनायौँ भने सानो मसिनो कुरासँग मात्रै जोडेर होइन, अलिक फराकिलो दिमाग लगाएर हेऱ्यो भने त हुन्छ।
अब रेल आउने चाहिँ सुनिश्चित भए हो, जस्तो अब यो BRI यो समेटियो होइन। अब यत्र चाहिँ नि 38 देशका राष्ट्र प्रमुखद्वारा जारी गरिएको विज्ञप्तिमा यो कुरा समेटिनु, नेपाल चीन हिमाल पार बहुआयामिक यो सम्पर्क सञ्जाल उल्लेख हुनु आफैमा सुखद हो कि होइन?
हजुर हजुर,
यसले सुनिश्चित गर्यो कि गरेन?
होइन यो होइन सुनिश्चित गर्यो, तर त्यो सुनिश्चित गर्यो भनेर तपाईँको हामी एकदमै ढुक्क भइराख्नै पर्ने कुरा चाहिँ होइन। हामीले अघि जुन मैले भने फेरि पनि हामी आफूमा भर पर्छ कति छिटो ल्याउने भन्ने होइन। यदि उनीहरूले मात्रै गरिदिउन् भनेर पर्खिन थाल्यो भने त्यसले तपाईँको चाहिँ सजिलो हुँदैन। हामीले तपाईँको चाहिँ त्यसलाई कसरी पिकअप लिने होइन, कसरी तपाईँको चाहिँ भन्ने कुराको लागि त फेरि हाम्रै योजना चाहियो।
अब आउने चाहिँ सुनिश्चित भयो, व्यवस्थापन चाहिँ हाम्रो कोर्टमा रह्यो होइन, कसरी गर्छौँ भन्ने कुरा।
हजुर एकदम हो
जस्तो अब अहिले हवाईजहाजका कुरा छन् नि, चीनबाट आएका, अब तीबाटै करोडौँ घाटा लाग्यो भन्ने कुरा आइरहेछ, कस्तो कतै त्यस्तै त हुने हो होइन?
हजुर। होइन त्यस्तो होइन, त्यसैले गर्दाखेरि तपाईँको मैले अघि सुरुमा पनि भनेको थिएँ, जस्तो हामी कहाँ रेलवेको कुराकानी गर्ने बित्तिकै हामीसँग त अहिले बल्ल रेल डिपार्टमेन्ट भनेर कुरा गरिरहेछौँ होइन। अनि अब त्यसको तपाईँको चाहिँ हाम्रो योजना पनि छैन, कार्यालय पनि छैन, त्यसभित्र तपाईँको योजना बनाउने पनि छैनन्। जस्तो हामीले तपाईँको चाहिँ रेलको इन्जिनै मतलब जुन किनेर ल्याउँछौँ त्यो इन्जिन बिग्रियो बाइदियो भने तपाईँको बनाउने हामी कहाँ मेकानिक्स चाहियो नि होइन। अब त्यसलाई तपाईँको चाहिँ त्यो रेलमा तपाईँको चाहिँ मतलब कहाँ कहाँ कसरी जोड्ने, कसरी त्यो चाहिँ तर्काउने, कसरी उ गर्ने भन्ने खालको त्यो जुन तालिमहरू गरेका मान्छेहरू चाहियो होइन। हामीलाई यो सबै कुराहरूको मेन पावरदेखि लिएर लिक बनाउनेदेखि लिएर हामीसँग रेलवे इन्जिनियरहरूको एउटा ताँती नै चाहियो, उसलाई सघाउने सपोर्टिभ ह्यान्ड्सहरू पनि चाहियो होइन। त्यसकारण हामीले अहिलेदेखि नै तपाईँको छ भने हामी ल्याउँछौँ भनेर जुन अहिले अघि जुन कुराकानी भयो सुनिश्चितता भयो, ल अब आउँछ हामी कहाँ भन्ने कुरा भयो। तर आउँछ भन्ने भइसकेपछि हामीले अहिलेदेखि नै तपाईँको योजना निर्माण गर्नु पर्यो। हामी व्यापक रूपबाट कसरी तयार गर्न सक्छौँ, कसरी तपाईँको चाहिँ सहजतापूर्वक भोलि तपाईँको चाहिँ आएका दिनदेखि तपाईँको त फेरि चाहियो नि आएका दिनदेखि नै होइन। आएका दिनदेखि त्यही अहिले तपाईँको एटिआरको कुरा जुन विमानको कुरा आयो, जस्तो चिनियाहरूले सद्भाव राखेर विमान दिए, हामीले तपाईँको चाहिँ विमान ल्याउनुभन्दा अगाडि केही किन्यौँ हामीले। अनि अब हामीले तपाईँको चाहिँ विमान ल्याउनुभन्दा अगाडि त्यसैले तपाईँको चाहिँ यो जुन वायु सेवा निगम छ हाम्रो सरकारी निगम होइन, त्यो निगमले तपाईँको चाहिँ पहिले नै पाइलटहरू बनाउनु पठाउनु पर्थ्यो, पहिले नै तपाईँको चाहिँ केही मान्छेहरूलाई व्यवस्थित गर्नु सक्नु पर्थ्यो होइन। अनि केही मेकानिक्सहरूको तालिम दिने, केही तपाईँको पाइलटहरूको तालिम दिने भएको भए अहिले तपाईँको चाहिँ हामी घाटामा जान्थेनौँ होइन। अहिले हामी के गर्छौँ भन्दाखेरि जब आउँछ त्यसपछि मात्रै तात्छौँ, तर त्योभन्दा अगाडि नै हामीलाई के के चाहिने हो भन्ने व्यवस्थापन गर्नु पर्यो होइन। हामीले अर्थ जस्तो हामी रेलवे लेक चाहिने गर्न नसकौँला वा तपाईँको चाहिँ मतलब छिडी वा पाल पारेर जुन ल्याउनु पर्ने टनेल बनाउनु पर्ने कुरामा हाम्रो त्यत्रो धेरै नहोला, तर हामी तपाईँको छ भने कम्तीमा प्लेटफर्महरू त यहाँनिर बन्छ भनेर त्यो प्लेटफर्म त बनाउन थाल्न सक्छौँ नि होइन। त्यो डिटेल प्रोजेक्ट रिपोर्ट बनिसकेपछि फलाना फलाना ठाउँमा हाम्रो चाहिँ त्यहाँ चाहिँ स्टेसन हुन्छ, त्यहाँ रोकिन्छ, त्यहाँ मान्छे ओर्लिन्छन्, त्यहाँ चढ्छन् भन्ने खालको कुरा भएपछि त्यसअनुसारको तपाईँको छ भने अहिले पूर्वाधारको कामहरू गर्न सक्छौँ नि। हामी आइसकेपछि रेलवे लिक बनाउन थालिसकेपछि अनि सुरु गर्न थाल्यौँ भने त्यसले ढिलो हुन्छ होइन। त्यो त तपाईँको छैन अनि हामी 50मा पुग्न सक्छौँ।
भनेपछि अन्य रेल विभाग मात्रै नभएर त्यसका शाखा अन्य डिपार्टहरू गठन गरेर काम अहिलेदेखि सुरु गर्नु पर्यो।
सबै हो सुरु गर्नु पर्यो, अहिलेदेखि नै तपाईँको छैन हामीले इनिसिएसन लिनु पर्यो।
अब जस्तो चीन चाहिँ नेपाल हुँदै दक्षिण एसियासँग जोडिन चाहन्छ भनिँदैछ, यो त उसको स्वार्थको कुरा भयो।
हजुर
नेपाल मार्फत ऊ किन आउन चाहन्छ भने उसले केही स्वार्थ या सजिलोपन या केही सम्भावना देखेर ऊ आउन चाहेको होला। नेपाल एउटा सानो मुलुक खुम्चेर बसेको छ दक्षिण एसियाको उत्तरतर्फ, त्यसको ठुलो सम्भावना छ तर पनि अगाडि बढ्न सकेको छैन भनेर ऊ आउन चाहेको त पक्कै होइन। तर अब हामीले उसको त्यो योजनामा हामीले आफ्नो स्वार्थ देखिरहेका छौँ।
नेपाललाई फाइदा चाहिँ हुन्छ के वास्तवमा यसबाट?
होइन,
चीन दक्षिण एसियामा आउन चाहँदा हामीलाई फाइदा के?
हामीले तपाईँको चाहिँ दुईवटा कुराहरू सोच्नु पर्यो। एउटा कुरा के सोच्नु पर्यो भन्नुहुन्छ भने जस्तो अहिलेको युग भनेको व्यापारकै युग पनि हो। उत्पादन गरिसकेपछि जुन उत्पादन हुन्छ त्यो उत्पादनको एउटा स्केलमा पुगिसकेपछि अझ बढी तपाईँको चाहिँ व्यापार उसले बढाउनु पर्ने हुन्छ। अनि त्यो व्यापार बढाउने भन्ने खालको कुरा स्केल तयार भइसक्यो। जस्तो एउटा हामी चाहिँ एउटा इन्डस्ट्रीको स्केल भन्ने हुन्छ, इन्डस्ट्रीले यति उत्पादन गर्छ भन्ने खालको भइसकेपछि त्यसलाई तपाईँको चाहिँ त्यो उत्पादन गरेको त बेच्नु पर्यो। बेचेन, बेच्न सकिएन भने तपाईँको त डम्पिङमा जाने भयो। डम्पिङमा जानु भनेको फेरि इन्डस्ट्री नचल्नु हो। त्यस कारणले गर्दाखेरि एउटा स्केलमा पुगिसकेपछि त्यसले तपाईँको चाहिँ निर्धारण गर्छ। त्यसैले तपाईँको व्यापार एक्सपान्सन गर्नको लागि नै तपाईँको चाइनिजहरूले यो गरे हुन्। रोड एन्ड बेल्ट इनिसिएटिभ भनेको तपाईँ पश्चिमबाट वा मतलब पूर्वबाट पश्चिम जोड्ने उनीहरूले त्यो अभियानै चलाए। उनीहरूको ग्रोथ रेट पनि तपाईँको छ भने जुन हाइएस्ट ग्रोथ रेट हो त्यो ग्रोथ रेट तपाईँको कन्टिन्यू होस् भन्ने पनि, उनीहरूले गरिराखेको व्यापार त्यो अनुसार चाहिँ होस् भन्ने खालको हिसाबले पनि होइन, उनीहरूसँग जुन स्टिलको प्रोडक्सन छ, जुन मतलब अरू केमिकल्सहरूको वा सिमेन्टको जुन प्रोडक्सन गरिरहेछन् त्यो स्केल खर्च गर्नुको लागि पनि तपाईँको चाहिँ यो बेल्ट एन्ड रोड इनिसिएटिभको कुरा आयो। त्यस कारणले गर्दाखेरि उनीहरू तपाईँको चाहिँ सबैतिर जोडिन उनीहरू चाहन्छन् र उनीहरूले उत्पादन गरेको सामग्री बेच्न चाहन्छन्। त्यस कारणले गर्दाखेरि उनीहरूको त्यो बेनिफिटभित्र हाम्रो बेनिफिट के हुनसक्छ भन्ने खालको कुरा हो। जस्तो हामी तपाईँको चाहिँ हामीले के बेच्न सक्छौँ चिनमा भनेर हामीले अहिलेदेखि सोच्नु पर्यो। हामीले के बेच्न सक्छौँ? हामी हवाईजहाज बेच्न सक्दैनौँ, हामी बनाउँदैनौँ होइन। हामीले मतलब जस्तो अहिले चाहिँ चिन र अमेरिकाको बिचमा झगडा भयो, ट्रेड वार अहिले चलिरहेको छ। अनि अमेरिकनहरूले के बेच्दा रहेछन् चिनियाहरूलाई भनेर यसो हेर्दाखेरि लिस्ट हेर्दा के देखियो भन्दाखेरि सबभन्दा पहिलो त मासु बेच्दा रहेछन्। हेर्नुहोस्, सुँगुरको मासु बेच्दा रहेछन् होइन, त्यहाँबाट गोरुको मासु बेच्दा रहेछन्, अनि त्यसपछि आएर सोयाबिन भनेको भटमास बेच्दा रहेछन् होइन।
ए
अनि त्यो तिनवटा कुरा बेच्दा रहेछन्, त्यो त हामीले नै उत्पादन गर्दा हुन्छ नि भन्ने लाग्यो मलाई होइन, व्यक्तिगत रूपबाट भन्नुहुन्छ। तर अब हामीले बेच्नको लागि हामीले तपाईँको छ भने त्यो उत्पादन गर्नको लागि त्यस्तो क्लस्टरहरू निर्माण गर्नु पऱ्यो, बेल्टहरू निर्माण गर्नु पऱ्यो होइन। यदि हामीले तपाईँको चाहिँ यो रेल आउँदा आउँदै त्यति धेरै सामग्रीहरू उत्पादन गऱ्यौँ भने त बेच्नको लागि त हामीले त बजार त छ नि त। त्यही कुरा तपाईँको इन्डियनहरूसँग पनि छ होइन।
एकदमै राम्रो अवधारणा यहाँले अवधारणाको कुरा गर्नुभयो।
हजुर,
तर मलाई अन्त्यमा लागेको एउटा सन्दर्भ के भने यसलाई स्पष्ट पारिदिनु होला, खालि राजनीति मात्रै नभएर यहाँले पछिल्लो समय प्राकृतिक स्रोत साधन, आर्थिक व्यवस्थाको सन्दर्भमा पनि यहाँले अध्ययन गरिरहनु भएको छ, चासो राखिरहनु भएको छ। त्यो हिसाबमा जस्तो हामीले चिनले एउटा प्रोजेक्ट ल्याउँछ, हामी त्यसमा स्वार्थ देख्छौँ होइन, भारतले एउटा केही कुरा अगाडि सार्छ, त्यसमा हामी स्वार्थ देखिरहेका हुन्छौँ। ठिक छ, अब छिमेकी मुलुक विकसित एउटा ठुला अर्थतन्त्र भएका मुलुकहरूका स्वार्थमा हामीले पनि स्वार्थ खोज्नु, त्यही पनि पछाडि परेको मुलुक, त्यो आफैमा एउटा जस्टिस होला। तर हाम्रो मौलिक योजना चाहिँ हुनु पर्दैन। हाम्रो मौलिक प्रोजेक्ट चाहिँ खै चीन, मैले यो प्रोजेक्ट मार्फत चीनलाई यसरी त्यसमा इन्गेज गर्छु, भारतलाई यसरी इन्गेज गर्छु, अनि यसरी चाहिँ मेरो चाहिँ आर्थिक त्यो जुन खम्बा छ त्यसलाई स्वाट्टै माथि उठाउँछु भन्ने हाम्रो मौलिक प्रोजेक्ट चाहिँ खै यो खालि भारत र चीनको प्रोजेक्ट मार्फत मात्रै अगाडि जान खोजेर सम्भव छ कि छैन?
हजुर, होइन त्यो होइन हामीले तपाईँ त्यहीभित्र मैले अघि जुन कुराकानी राखेँ, जस्तो हामीले के उत्पादन गर्ने, जस्तो हामीले तपाईँको चाहिँ हाम्रो छिमेकी भारतको कुरा गरौँ होइन, भारतलाई तपाईँको चाहिँ हामीले साग बेच्न सक्छौँ नि, तरकारी बेच्न सक्छौँ, फलफुलहरू बेच्न सक्छौँ होइन, ल्याइरहेको छौँ, तर हामी त्यो पनि बढी उत्पादन गरेर त्यहाँ बेच्न सक्छौँ।
हामी अन्त्यमा छुट्टोमा बताइदिनुहोस् है। तर उतैबाट आइरहेछ अहिले धेरै
हामीले म्युचुअल अन्डरस्ट्यान्डिङ गर्ने हो। र तर एउटा कुरा के हो भन्दाखेरि जस्तो छिमेकीमा तपाईँको चाहिँ 4%को ग्रोथ हुँदाखेरि प्लस हुन्छ, छिमेकमा 1%ले ग्रोथ हुन्छ भन्ने हुन्छ होइन। हामीले अहिलेसम्म बेनिफिट लिन सकेका छैनौँ। 10% चाइनिजहरूको हुँदाखेरि पनि 8% तपाईँको चाहिँ इन्डियन हुँदाखेरि पनि हामीले बेनिफिट लिन सकेनौँ। हामीले त्यो बेनिफिट लिनको लागि तपाईँले भने जस्तो हामी आफैले पनि सोच्नु पर्यो, अर्काले ल्याइदिन्छ अर्काले गरिदिन्छ भन्ने होइन।
समय सकिएको छ, यसलाई ठ्याक्कै एक वाक्यमा टुङ्गाइदिनुहोस् म निष्कर्ष।
एक वाक्यमा भन्दाखेरि हामी तपाईँको चाहिँ अहिले बेल्ट एन्ड रोड इनिसिएटिभको जुन कुराकानी गरिरहेछौँ त्यसले तपाईँको नेपालका लागि सहज वातावरण बन्छ। तर त्यो सहज वातावरण बनाउनको लागि हामी आफैले पनि सोचौँ केही।
हस्, यहाँलाई धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो विश्लेषक हरि रोक्का। विशेष गरेर बेल्ट एन्ड रोड इनिसिएटिभ फोरमको सम्मेलनमा सहभागी हुन राष्ट्रपति विद्यादेवी भण्डारी अहिले चीन भ्रमणमा हुनुहुन्छ र आज चिनिया समकक्षी सी जिनपिङसँग शिष्टाचार भेट र केही सम्झौता पनि हुने बताइएको छ।